नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपाल स्टक एक्सचेन्जमा सूचीकृत लघुवित्त कम्पनीहरूले गत वर्षको चौथो त्रैमासिक वित्तीय विवरण प्रकाशन गरेका छन्। उक्त रिपोर्टको आधारमा कुन लघुवित्तको कति लाभांश क्षमता रहेको छ र तिनीहरूको वित्तीय अवस्थाको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाल नेपालमा सञ्चालित 55वटा लघुवित्त कम्पनीमध्ये 49वटा लघुवित्त कम्पनीको नेप्सेमा कारोबार भएको छ। तीमध्ये धेरैको चौथो त्रैमासिक वित्तीय विवरण आइसकेको छ। नेप्सेमा कारोबार हुने अरू समूहभन्दा यस लघुवित्त समूहको लाभांश क्षमता राम्रो देखिन्छ। तर गत वर्षदेखि नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त कम्पनीहरूलाई 15% भन्दा बढी लाभांश वितरण गर्न निकै झन्झटिलो प्रक्रिया तथा थप रकम छुट्टै शीर्षकमा राख्नुपर्ने जस्ता नीतिहरूले गर्दा लघुवित्त कम्पनीहरूले लाभांश क्षमता अनुसारको लाभांश वितरण गर्न गाह्रो देखिन्छ भने धेरै लघुवित्त कम्पनीको खराब कर्जाको अनुपात पनि धेरै देखिन्छ। यसमा पनि राष्ट्र ब्याङ्कले कडाई गरेको छ। 5% भन्दा बढी खराब कर्जा हुने संस्थाले लाभांश वितरण गर्न चाहेमा कुनै शीर्षकमा छुट्टै रकम राख्नुपर्ने नीति भएको हुँदा एनपिएल धेरै हुने लघुवित्तले पनि क्षमता अनुसारको लाभांश वितरण गर्न सक्ने छैनन्। त्यस्तै लाभांश क्षमता अनुसारको सबै रकम लाभांश वितरण गर्नै पर्ने बाध्यता पनि कम्पनीहरूलाई हुँदैन। कम्पनीले उक्त रकमको आवश्यकता परेको खण्डमा लाभांश वितरण नगरी उक्त रकम पुनः लगानी गर्न सक्ने व्यवस्था रहेकोले प्रस्तुत लाभांश क्षमता रिपोर्टको आधारमा मात्र हो। यसमा कुन कम्पनीले कति वितरण गर्ने या नगर्ने उक्त कम्पनीको निर्णयमा भर पर्दछ। अब कुरा गरौँ लघुवित्त कम्पनी र उक्त कम्पनीको अवस्थाको बारेमा। गत वर्षको चौथो त्रैमासिक रिपोर्ट अनुसार 10% भन्दा बढी खराब कर्जा हुने कम्पनीहरू 5वटा रहेका छन्, जसमा आत्मनिर्भर लघुवित्त वित्तीय संस्था जसको एनपिएल 13.22% रहेको छ। त्यस्तै युनिक नेपाल लघुवित्त यसको एनपिएल 12.74% रहेको छ। त्यस्तै अर्को रहेको छ नेस्डो समृद्धि लघुवित्त, यसको एनपिएल 12.58% रहेको छ। त्यस्तै अर्को लघुवित्त रहेको छ निर्धन उत्थान लघुवित्त वित्तीय संस्था, यसको एनपिएल 10.60% रहेको छ भने एनपिएल धेरै हुने अर्को कम्पनी रहेको छ समता घरेलु लघुवित्त वित्तीय संस्था, यसको एनपिएल 10.48% रहेको छ। त्यस्तै 3वटा लघुवित्तको लाभांश क्षमता नभएको देखिन्छ। त्यस्तै 11वटा लघुवित्त कम्पनीको लाभांश क्षमता 5% भन्दा कम देखिन्छ। त्यस्तै 5% भन्दा बढी र 10% भन्दा कम लाभांश क्षमता हुनेमा 5वटा लघुवित्त कम्पनीहरू रहेका छन् भने 10 देखि 20% सम्म लाभांश क्षमता भएको 7वटा लघुवित्त कम्पनीहरू रहेका छन्। त्यस्तै 25 देखि माथि लाभांश क्षमता भएको कम्पनीको बारेमा चर्चा गर्नेछु, जसमा पहिलो कम्पनी रहेको छ नेस्डो समृद्धि लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको इपिएस 26 रुपियाँ 61 पैसा रहेको छ भने यस लघुवित्तको पी रेसियो 78.88 गुणा रहेको छ। यसको बुक भ्यालु 379 रुपियाँ 31 पैसा रहेको छ भने यसको खराब कर्जा एनपिएल 12.58% रहेको छ भने यस कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार गत वर्षको मुनाफाबाट 177.55% लाभांश क्षमता रहेको छ। कम्पनीको अन्तिम कारोबार मूल्य 2350 रुपियाँ प्रति कित्तामा भएको छ। यस कम्पनीको खराब कर्जा अनुपात भने धेरै देखिन्छ। त्यस्तै लाभांश क्षमता धेरै हुने दोस्रो लघुवित्त कम्पनी रहेको छ युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको गत वर्षको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको इपिएस 32 रुपियाँ 28 पैसा रहेको छ भने यसको पी रेसियो 72.57 गुणा रहेको छ भने लघुवित्तको बुक भ्यालु 334 रुपियाँ 38 पैसा रहेको छ। यस लघुवित्तको खराब कर्जाको अनुपात 12.74% रहेको छ भने यस कम्पनीको गत वर्षको मुनाफाबाट 125.56% को लाभांश क्षमता रहेको छ। यस कम्पनीको अन्तिम कारोबार मूल्य 2342 रुपियाँ 30 पैसा प्रति कित्तामा भएको छ। यसरी हेर्दा यसको पनि खराब कर्जाको अनुपात धेरै देखिन्छ। त्यस्तै लाभांश क्षमता धेरै भएको तेस्रो कम्पनी रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीको हालको प्रति सेयर आम्दानी इपिएस 43 रुपियाँ 21 पैसा रहेको छ भने कम्पनीको अन्तिम कारोबार मूल्य 1760 रुपियाँ प्रति कित्तामा भएको छ भने यसको पी रेसियो 40.73 गुणा रहेको छ भने यस लघुवित्तको बुक भ्यालु 171 रुपियाँ 3 पैसा रहेको छ भने यस कम्पनीले गत वर्षको मुनाफाबाट 64.43% लाभांश क्षमता रहेको छ। त्यस्तै लाभांश धेरै हुने अर्को कम्पनी रहेको छ छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको हालको प्रति सेयर आम्दानी इपिएस 33 रुपियाँ 62 पैसा रहेको छ भने यसको पी रेसियो 26.77 गुणा रहेको छ। लघुवित्तको रिटर्न अन इक्विटी आरओई 13.49% रहेको छ भने यसको बुक भ्यालु 249 रुपियाँ 15 पैसा रहेको छ। यस छिमेक लघुवित्तको खराब कर्जाको अनुपात एनपिएल 3% रहेको छ भने यस कम्पनीको गत वर्षको मुनाफाबाट 57.64% लाभांश क्षमता रहेको छ।
यस छिमेक लघुवित्तको अन्तिम कारोबार मूल्य 1100 रुपियाँ प्रति कितामा भएको छ। यस छिमेक लघुवित्त वित्तीय संस्थाले विगतमा पनि निकै राम्रो लाभांश वितरण गर्दै आएको छ। त्यस्तै लाभांश क्षमता धेरै हुने अर्को लघुवित्त रहेको छ साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको प्रति सेयर आम्दानी EPS 24 रुपियाँ 95 पैसा रहेको छ भने यसको पी रेसियो 42.48 गुणा रहेको छ। लघुवित्तको रिटर्न अन इक्विटी ROE 10.51% रहेको छ भने यसको बुक भ्यालु 248 रुपियाँ 81 पैसा रहेको छ। यस लघुवित्तको खराब कर्जा NPL 2.18% रहेको छ भने यस कम्पनीको गत वर्षको मुनाफाबाट 45.44% लाभांश क्षमता रहेको छ भने यसको अन्तिम कारोबार मूल्य 1060 रुपियाँ प्रति कितामा भएको छ। यस साना किसान लघुवित्त वित्तीय संस्थाले पनि विगतमा निकै राम्रो लाभांश वितरण गर्दै आएको छ। त्यस्तै लाभांश क्षमता बढी हुने अर्को लघुवित्त कम्पनी रहेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीको हालको प्रति सेयर आम्दानी EPS 37 रुपियाँ 12 पैसा रहेको छ भने यसको पी रेसियो 31.06 गुणा रहेको छ। यसको हालको रिटर्न अन इक्विटी ROE 16.55% रहेको छ। त्यस्तै यस लघुवित्तको बुक भ्यालु 249 रुपियाँ 57 पैसा रहेको छ भने यसको खराब कर्जाको अनुपात NPL 7.92% रहेको छ भने यस कम्पनीको गत वर्षको मुनाफाबाट 33.11% लाभांश क्षमता रहेको छ भने यस लघुवित्तको हालको अन्तिम कारोबार मूल्य 1153 रुपियाँ प्रति कितामा भएको छ। यस स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको पनि विगतमा निकै राम्रो लाभांश इतिहास रहेको छ। त्यस्तै लाभांश क्षमता धेरै हुने अर्को कम्पनी रहेको छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको प्रति सेयर आम्दानी EPS 41 रुपियाँ 59 पैसा रहेको छ भने यसको पी रेसियो 50.52 गुणा रहेको छ। यस लघुवित्तको रिटर्न अन इक्विटी ROE 19.77% रहेको छ भने यसको बुक भ्यालु 223 रुपियाँ 70 पैसा रहेको छ। यस लघुवित्तको खराब कर्जा NPL 3.02% रहेको छ। त्यस्तै यस लघुवित्तको गत वर्षको मुनाफाबाट 28.61% लाभांश क्षमता रहेको छ भने यसको अन्तिम कारोबार मूल्य 2101 रुपियाँ प्रति कितामा भएको छ। यस महिला लघुवित्त विगतमा सबैभन्दा महँगो सेयर मूल्य भएको लघुवित्त कम्पनी हो भने यसले विगतमा पनि राम्रै लाभांश दिँदै आएको छ। त्यस्तै लाभांश क्षमता धेरै हुने अर्को कम्पनी रहेको छ नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको प्रति सेयर आम्दानी EPS 26 रुपियाँ 79 पैसा रहेको छ भने यसको पी रेसियो 42.47 गुणा रहेको छ। लघुवित्तको रिटर्न अन इक्विटी ROE 14.94% रहेको छ भने यस लघुवित्तको बुक भ्यालु 187 रुपियाँ 94 पैसा रहेको छ। यस नाडेप लघुवित्त वित्तीय संस्थाको खराब कर्जा NPL 8.28% रहेको छ भने यस लघुवित्तको गत वर्षको मुनाफाबाट 28.21% लाभांश क्षमता रहेको छ भने यसको अन्तिम कारोबार मूल्य 1137 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ। त्यस्तै लाभांश क्षमता धेरै हुने अर्को लघुवित्त कम्पनी रहेको छ फरवार्ड लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तको हालको प्रति सेयर आम्दानी EPS 30 रुपियाँ 45 पैसा रहेको छ भने यसको पी रेसियो 51.73 गुणा रहेको छ। लघुवित्तको रिटर्न अन इक्विटी ROE 11.23% रहेको छ भने यसको बुक भ्यालु 288 रुपियाँ 96 पैसा रहेको छ भने यस फरवार्ड लघुवित्त वित्तीय संस्थाको खराब कर्जा NPL 6.81% रहेको छ भने यस फरवार्ड लघुवित्तले गत वर्षको मुनाफाबाट 25.25% लाभांश क्षमता रहेको छ भने यसको अन्तिम कारोबार मूल्य 1575 रुपियाँ प्रति कितामा भएको छ भने यस फरवार्ड लघुवित्त वित्तीय संस्थाले विगतमा पनि निकै राम्रो लाभांश वितरण गरेको थियो। त्यस्तै लाभांश क्षमता धेरै हुने अर्को लघुवित्त कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीको हालको प्रति सेयर आम्दानी EPS 29 रुपियाँ 25 पैसा रहेको छ भने यसको पी रेसियो 54.53 गुणा रहेको छ। यस लघुवित्तको रिटर्न अन इक्विटी ROE 13.13% रहेको छ। त्यस्तै यस नेसनल लघुवित्तको बुक भ्यालु 245 रुपियाँ 90 पैसा रहेको छ भने यसको खराब कर्जा NPL 3.25% रहेको छ। कम्पनीले गत वर्षको मुनाफाबाट 25% भन्दा बढी लाभांश दिन सक्ने देखिन्छ भने यसको अन्तिम कारोबार मूल्य 1595 रुपियाँ प्रति कितामा भएको छ। यस लघुवित्तले पनि विगतमा निकै राम्रो लाभांश दिँदै आएको छ। यस्तै प्रति सेयर आम्दानी EPS धेरै हुनेमा जीवन विकास लघुवित्त, महिला लघुवित्त र स्वावलम्बन लघुवित्त रहेका छन् भने प्रति सेयर आम्दानी EPS कम हुनेमा NMB लघुवित्त, दोस्रोमा सामुदायिक लघुवित्त र अभियान लघुवित्त रहेका छन्। त्यस्तै मूल्यको आधारमा हेर्ने हो भने मूल्य बढी हुनेमा आत्मनिर्भर लघुवित्त रहेको छ भने दोस्रोमा उपकार लघुवित्त रहेको छ र तेस्रोमा समाज लघुवित्त रहेका छन् भने मूल्य कम हुनेमा NMB लघुवित्त वित्तीय संस्था, RSDC लघुवित्त वित्तीय संस्था र NIC Asia लघुवित्त रहेका छन्। यसरी हेर्दा केही कम्पनीको विवरण आउन बाँकी छ भने विवरण प्रकाशित गरेका कम्पनीमध्ये उत्कृष्ट लाभांश क्षमता भएको कम्पनी मध्येबाट सकेसम्म NPL कम भएको र विगतमा लाभांश इतिहास राम्रो भएको कम्पनीमा लगानी गर्नुभयो भने भविष्यमा राम्रो मुनाफा लिन सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला।
आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।